Hello everyone, welcome to on my YouTube channel. I hope you are also fine there. मलाई आशा छ कि तपाईहरु सन्चै आरामै हुनुहुन्छ। सो गाइज, मैले आज केही सेन्टेन्सहरू लिएर आएको छु जुन प्रेजेन्ट टेन्सका सबै सेन्टेन्सहरू हो। नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन दैनिक बोल्ने सेन्टेन्सहरू एकदम सिम्पल छ, सजिलो छ। सो गाइज, आज सबै सिम्पल प्रेजेन्ट टेन्सका सेन्टेन्सहरू छ। सो तपाईले यो जान्नुभन्दा पहिला सिम्पल प्रेजेन्ट टेन्सका बारेमा अलि जान्नुपर्छ हैन। सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हो, हेल्पिङ भर्ब के हो, मेन भर्ब के हो हैन। अनि सब्जेक्ट सिङ्गुलर भएपछि के लाग्छ, सब्जेक्ट प्लुरल भएपछि के लाग्छ। सो तपाईले यति कुरा जान्नुपर्छ हैन। अब सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर तपाईले थाहा होला, subject V1 V5 plus object, helping verb भनेको do does हो, मेन भर्ब भनेको V1 V5 हो। अनि सब्जेक्ट सिङ्गुलर भए V5 लाग्छ, सब्जेक्ट प्लुरल भए V1 लाग्छ। यति कुरा तपाईलाई थाहा हुन पर्छ यो चाहिँ ट्रान्सलेसन गर्नुभन्दा पहिला। So guys, let's start first question, first sentence. So start गरौँ। म खाना खान्छु। अब म खाना खान्छु भने तपाईहरुलाई सबैलाई थाहा होला हैन, सिम्पल प्रेजेन्ट टेन्स हो यो, सबभन्दा इजी, सबैभन्दा पहिला सुरुमा स्टार्ट हुने यही हो हैन। म खाना खान्छु, म खाना खान्छुलाई अब सब्जेक्ट कुन हो, आई हैन। अब तपाईले आईसँग V1 V5 लाग्छ, त्यो तपाईले थाहा हुनुपर्छ हैन। अब आईसँग V1 लाग्छ कि V5 लाग्छ, यति कुरा तपाईले यो प्रेजेन्ट टेन्समा थाहा हुनुपर्छ। अब सब्जेक्ट चाहिँ सिङ्गुलर छ भने तपाईको V5 लाग्छ, सब्जेक्ट प्लुरल छ भने V1 लाग्छ। अनि तैपनि हैन आईसँग चाहिँ एउटा रुल छ, आईसँग तपाईको चाहिँ सब्जेक्ट सिङ्गुलर भए पनि हैन V5 नै लाग्छ। सो I अनि खानुलाई इट हैन, अनि खाना food, I eat food. So next, अब ऊ स्कुल जान्छ। अब ऊ स्कुल जान्छ भनेपछि ऊ भनेको अब के हो, अब तपाईले ऊ भनेको सिङ्गुलर हो कि प्लुरल हो? अब ऊ भनेको ही हैन। अब हिमा अब के लाग्छ, तपाईँ सिङ्गुलर भए तपाईले एउटा कुरा सिङ्गुलर भएपछि V5 लाग्छ, प्लुरल भएपछि V1 लाग्छ। ऊ भनेको त एउटा सिङ्गुलर हो, त्यसपछि चाहिँ अब भर्बलाई हामीले V5 गर्नुपर्छ। अनि गोको गोज हुन्छ हैन, he goes to school, school. Next, म खाना खाएर स्कुल जान्छु। अब ल यो चाहिँ यो सेन्टेन्स जोडेर आछ, अब यो अलिकति दिमाग लाउनु पर्नेछ। म खाना खाएर स्कुल जान्छु, म खाना खाएर जान्छु अनि म खाना खान्छु अनि स्कुल जान्छु, यस्तो पनि भने हुन्छ हैन। I eat food and I go to school, यस्तो पनि भने हुन्छ हैन। तर चाहिँ सब्जेक्ट एउटै छ भनेपछि हामीले त्यति लामो लेख्न परेन, सर्टकटमा लेखे हुन्छ। पहिला त मेन सेन्टेन्स लेख्न पर्यो, म स्कुल जान्छु कसरी, खाना खाएर। अर्को कसरी बनाउन मिल्छ भनेपछि म स्कुल जान्छु खाना खाएपछि, यसरी बनाऊँ यसलाई। अब सब्जेक्ट भनेको त आई हो हैन, अनि अब म स्कुल जान्छु लेख्न पर्यो, I go to school, I go to school, म स्कुल जान्छु के गरेर, खाना खाएपछि भनेपछि आफ्टर हैन। सब्जेक्ट दोहोऱ्याउन परेन के, आफ्टर पछि चाहिँ अर्को भर्ब आउँछ भने गोइङ, जस्तै गो आयो भने गोइङ टु हैन, V4 लाग्छ, आइएनजी लाग्छ। अब खाना खाएपछि हैन, अब खाना खाएपछि त इटिङ हो, अनि इटिङ फुड अथवा तपाईँले हेभिङ फुड पनि लेख्न पाउनुभयो, इटिङ फुड, खाना खाएपछि स्कुल जान्छु भनेको आखिरमा एउटै हो, तपाईँले बुझ्नुपर्छ। अनि सो नेक्स्ट, म चिया पिउँछु। म चिया पिउँछु भनेपछि तपाईँले अब I drink T हुन्न क्या, यसमा I take a T हुन्छ, I take a T, म चिया लिन्छु भनेको, यो अलिकति बुझ्नुपर्छ हैन। I drink T हुन्न हैन, I take a T हुन्छ। सो नेक्स्ट, म सुत्न जान्छु। म सुत्न जान्छु भनेपछि I go to sleep हुन्न के, आजभोलि हैन त्योभन्दा बेटर पनि एउटा शब्द आएको छ हैन, आई अब जान्छु, I go to on the bed, on the bed, I go to on the bed, यो अलि बेटर हुन्छ है। I go to sleep भन्दा I go to on the bed यो चाहिँ अलि बेटर हुन्छ है। अब नेक्स्ट, अब ऊ पानी पिउँछ।
ऊ पानी पिउँछ भनेको ही हैन। अब हिसँग अब ही भनेको सिङ्गुलर हो कि प्लुरल हो यति कुरा तपाईले थाहा हुनुपर्छ हैन। ही भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग जहिले पनि हैन, जहिले पनि V5 लाग्छ। He drinks हैन, अब ड्रिङ्कको ड्रिङ्क्स गर्न पर्यो। He drinks water, पानीलाई वाटर, he drinks water. अब नेक्स्ट, तिनीहरू कोठा सफा गर्छन्। अब तिनीहरू कोठा सफा गर्छन्। अब तिनीहरूलाई त दे भन्नु पर्यो, दे हैन। अब सफा गर्छन्, यो दे भनेको त प्लुरल हो कि सिङ्गुलर हो तपाईले थाहा पाउनुहुन्छ। अनि प्लुरलमा अब V1 लाग्छ कि V5 लाग्छ यति कुरा त तपाईले थाहा होला हैन। अब प्लुरल हो भने V1 लाउनु पर्यो हैन। अनि they clean हैन, they clean room, they clean room, तिनीहरू कोठा सफा गर्छन्। अब म बिहानै नुहाउँछु, यो नुहाउँछु मात्रै है साथी गाइज, म बिहानै नुहाउँछु। अब म बिहानै नुहाउँछु, म भनेको त आई हैन। अब नुहाउँछुलाई हैन बाथ मात्रै भन्ने होइन, I take a bath, I have a bath पनि भन्ने हुन्छ। I take a bath, I take a bath. अब बिहानै भन्नेलाई in the morning, in the morning, बिहानै भन्नेलाई इन the morning. अब म फुटबल खेल्छु, अब सबैलाई थाहा छ हैन, मलाई आई गर्नु पर्यो। अब खेल्छुलाई अब आईसँग तपाईले सिङ्गुलर हो कि प्लुरल हो तपाईले थाहा छ। आईसँग आईको रुल्स भनेको प्लुरल भए पनि V1 लाग्छ हैन। I play, so play हैन, I play अनि football, I play football. So next, अब म खेतमा काम गर्न जान्छु। अब यसमा पनि सब्जेक्ट I हैन, म खेतमा काम गर्न जान्छु, I go to हैन, I go to work हैन, I go to work. अब खेतमा भन्नलाई इन the farm हैन, खेतलाई फार्म, आफ्नै खेत हो। अनि सो नेक्स्ट, म कपडा धुन्छु। अब म कपडा धुन्छु, आई हैन। अब आईसँग त हामीले V1 लाग्छ, तपाईले थाहा छ। आई धुनुलाई वास, I wash cloth हैन, I wash cloth. अब नेक्स्ट, ऊ टिभी हेर्छ हैन, ऊलाई अब हिले गर्नु पर्यो हैन, ऊ टिभी हेर्छ ही। अब ही भनेको त एउटा मात्रै जनाउँछ, सिङ्गुलर हो, सिङ्गुलरसँग त अलवेज हैन V5 लाग्छ। ही अनि वाच हैन, he watch, he watches हैन टिभी, V5 लाउनु पर्यो हैन, टिभी, टिभी। सो यति हो। अब यहाँ नेक्स्ट, मेरो आमाले तरकारी काट्नुहुन्छ। अब मेरो आमा my mother हैन, my mom, my mother हैन, my मम लेख्न पर्यो हैन, मम लेखे नि हुन्छ, मदर। अरू मेरो आमाले तरकारी काट्नुहुन्छ। अब यो भनेको त सिङ्गुलर हो, मेरो आमा भनेको त एउटा हुनुहुन्छ हैन, अनि सिङ्गुलरसँग त कट्स लाग्छ, I cuts हैन, my mom cuts हैन, तरकारीलाई भेजिटेबल, भेजिटेबल, भेजिटेबल्स भनेको तरकारी। अब नेक्स्ट, मेरो बुबाले पत्रिका पढ्नुहुन्छ। मेरो बुबा my dad हैन, my dad, my father, my dad. अब पत्रिका पढ्नुहुन्छ। अब मेरो ड्याड त एउटा हुन्छ, एउटामा त चाहिँ V5 लाग्छ। My dad reads हैन, my dad reads news paper, पत्रिकालाई news, news paper. So next, अब म मेरो गृह कार्य गर्छु। म मेरो गृह कार्य गर्छु, म भनेको त आई। अब गृह कार्य गर्छु अनि गर्छुलाई त डु हैन। अब आईसँग त जहिले पनि V1 लाग्छ, I do हैन। गृह कार्य भनेको अब मेरो गृह कार्य माई, गृह कार्यलाई होमवर्क, होमवर्क। सो यति हो। अनि नेक्स्ट, म कार चलाउँछु। अब म कार चलाउँछु भनेपछि म भनेको त आई हो, चलाउँछुलाई ड्राइभ हैन, I drive. अनि यो आईसँग V1 V5 लाग्छ, त्यो तपाईले थाहा पाइसक्नु भएको छ। I drive a car, एउटा कारको कुरो हो। सो नेक्स्ट, म मोबाइल चलाउँछु। अब यस्तो हुन्न, तपाईले म मोबाइल चलाउँछु भनेपछि अब अलिकति सेन्स लाउन पर्छ होइन तपाईँले, कि म मोबाइल चलाउँछु भनेपछि I drive mobile हुन्न क्या, I drive a mobile हुन्न, यस्तो हुन्छ। I use mobile हुन्छ। आई भनेको त्यो भनेको म मोबाइल युज गर्छु भनेको, I use a mobile, एउटा मोबाइलको कुरा हो भनेपछि a mobile, I use a mobile. So next, हामी सबै कसरत गर्छौँ होइन। अब वी, हामी भनेको त वी हो। अब कसरत गर्छौँ होइन। अब we exercises होइन, नभए do does do गरे पनि हुन्छ। We do exercise, we do होइन, हामी सबैलाई we all होइन, हामी सबै, we all भनेको हामी सबै। अब यो भनेको त प्लुरल हो, प्लुरलसँग भी वान लाउनु पऱ्यो। I do होइन, एक्सर्साइज, एक्सर्साइज होइन, I do. तपाईँले do नलाइकन एक्सर्साइज लगाए पनि हुन्छ होइन, तपाईँले do नलाइकन एक्सर्साइज मात्रै लगाए पनि हुन्छ। I do exercise, we will do exercise, sorry. So next, हामी सबै सँगै नाच्छौँ होइन। अब हामी सबै we all, यसमा पनि we all, we all. अब सँगै नाच्छौँ, we all dance होइन, we all dance. अब सँगै भनेको टुगेदर होइन, टुगेदर, हामी सबै सँगै नाच्छौँ, we all dance together. So next, म अङ्ग्रेजी सिक्छु। म भनेको आई होइन। अब सिक्छु भनेपछि अब तपाईँले यति कुरो ध्यान, आईसँग भी वान लाग्छ जति बेला पनि होइन। I learn, so learn होइन, I learn English, English सिक्छु होइन, I learn English. So next होइन, अब हेर्नु, म पुलिस बन्छु होइन। अब यसमा नि आई अनि बन्चुलाई बिकम, बिकम होइन, I become a police, एउटा पुलिस बन्ने भनेपछि एउटा पुलिसको कुरो, I become a police. अनि म किताब पढ्छु, म किताब पढ्छु भनेपछि I study लेखे पनि हुन्छ, रिड पनि लेखे हुन्छ होइन। किताब पढ्नुलाई खासमा रिडै भन्छ होइन। I read, I study, I study नै गरिदिउँ होइन। I study book होइन, I study book होइन, म किताब अध्ययन गर्छु। अनि म भाँडा माझ्छु, म भाँडा माझ्छुलाई होइन, अब इङ्ग्लिसमा होइन I clean पोट यस्तो भन्न मिल्दैन क्या तपाईँले, यसरी I do dishes, I do dishes, यो भनेको म भाँडा माझ्छु भनेको I do dishes. तपाईँले कसैले भन्दा घरमा होइन भाँडा माझ्ने बेला I do dishes भने पनि हुन्छ, म भाँडा माझ्छु भनेको I do dishes. So guys, मैले पढाएको कति बुझ्नुभयो आज? सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्सहरू सबै थियो होइन, एकदम सजिलो होइन, जिरो लेभलदेखि होइन, जिरो लेभलका थियो एकदम सबै। स्टार्ट बिगिनिङ बिगिनर हुनुहुन्छ भने तपाईँले यो भिडियो होइन जान्नै पर्छ इङ्ग्लिस जान्नका लागि। सो मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। So thank you for watching.